2017 18-19 को जुन बोनस थियो, त्यो बोनस लिएर दीर्घ दिनदेखिको जुन लडाइँ हामीले लडिरहेका थियौँ र हाम्रो जोइन्ट फोरमको पक्षबाट 20% को जुन माग लिएर सम्पूर्ण श्रमिक सङ्गठनका साथीहरू एकजुट भएर हामीले जुन आन्दोलन सुरु गरिरहेका थियौँ र सर्वप्रथम मालिकहरूले 8.33 को कुरा गऱ्यौँ, त्यहाँदेखि 15% को कुरादेखि उकालो उठ्न सकेको थिएन। तर यो आन्दोलनलाई अगाडि बढाउँदा बढाउँदा हिजो जुन कलकत्तामा बैठक बसेर 20% हामीले हासिल गर्न सक्षम भयौँ। त्यो जोइन्ट फोरमको पक्षबाट हामी धेरै ठुलो जित मान्छौँ, किनकि आजको सन्दर्भमा उनीहरू 15% पनि दिन राजी थिएन, तर 20% बनाउनको निम्ति सङ्गठनहरू सम्पूर्ण मिलेर जुन आन्दोलनलाई हामीले गऱ्यौँ, यसको एउटा सफलता प्राप्त गरेको छौँ। र एउटा खेद लाग्दो कुरो चाहिँ के भएको छ भने यसलाई इन्स्टलमेन्ट भन्ने कुरो जुन छ है, 12% पहिला दिएर 8% पछि दिने, नोभेम्बरमा दिने जुन कुराहरू गरेको छ, यो विषयमा हामीलाई खेद लागेको छ। र उनीहरूलाई हामीले डिस्कसमा यतिसम्म पनि भन्यौँ कि हामीलाई डेट बरु पर सारिदिनुहोस् र एकैतालमा वान इन्स्टलमेन्टमै यो वान टाइममै यो बोनस दिनुपर्छ भनेर हामीले भनेका थियौँ। किनभने हाम्रो शीर्षस्थ एउटा पार्टिकुलर पार्टीको प्रेसिडेन्टहरू यहाँ धरनामा हुँदा पनि हामीलाई उहाँहरूले पनि एउटा भन्नुभएको थियो कि वान टाइम सेटलमेन्ट होस् 20% लिएर र इन्स्टलमेन्टको कुरा चाहिँ तपाईँहरूले नगर्नुहोस् भनेको कारणले हामीले त्यो गरेका थियौँ। तर जब अब त्यहाँनिर सिचुएसन त्यस्तै हुन्छ, नेगोसिएसन हो, नेगोसिएसनमा उतार चढाउ हुन्छ र त्यो गर्दै जाँदाखेरि जुन 20% को कुरा इन्स्टलमेन्ट भन्ने कुराहरू आयो, त्यसलाई मानिलियौँ, सबैले नै सिग्नेचर गऱ्यौँ। र हामी के भन्न चाहन्छौँ भनेदेखि अब एउटा जुन यो बोनस छ 12% त्यो र अगाडि 10 दिनभित्रमा दिने, यो झट्टै दिनु पर्यो। अनि जुन यो मिटिङ उहाँहरूले भनेको छ है नोभेम्बरभित्रमा हामी गर्छौँ भनेर, त्यो चाहिँ झट्टै गर्नु पर्यो। त्यसको उता अब यो हामी मान्दैनौँ, किनकि यो जुन 2019 को जुन बोनसको कुरा छ यो 19मै फिनिस हुनुपर्छ। त्यहाँदेखि बाहिर गयो भने है स्थिति अझै गम्भीर हुन्छ। अहिले नै त टी गार्डनका साथीहरू धेरै रिसाइरहेका छन्, श्रमिकहरू हो, जोहरू चाहिँ यस आन्दोलनमा लगातार हामीसँग छ र उनीहरूको जुन स्थिति र परिस्थिति हेर्दाखेरि यो बोनसको इस्युलाई झट्टैभन्दा झट्टै नै निप्टाउनुपर्छ भन्ने हामी मालिकहरूलाई भन्न चाहन्छौँ।
एचपिडब्ल्यू जेनरल सेक्रेटरीको हैसियतले के भन्न चाहन्छ भनेदेखि विशेष जुन 5वटा ट्राइपार्टाइट हामी बसेको बापत पनि दुईटा ट्राइपार्टाइट मिटिङ बस्नु एउटा हास्यपदक एउटा कुरो भएको थियो र हिजो मात्रै हामीले एउटा यही विषय वस्तुलाई ध्यानमा राखेको थियौँ कि श्रमिकहरूको माग चाहिँ अब दसैँ त तुरेर गयो गयो त दसैँको बादमा जुन चाहिँ एउटा नेगोसिएसन हुन्छ भने हामीले एउटै पोइन्ट राखेको थियौँ, एक टर्ममा तिमीले दिनु सक्नुपर्छ अनि 20% भन्दाखेरि एक इन्च पनि हामी घट्ने छैनौँ। यो हाम्रो तर्कातर्की भएकै हो अनि मालिक पक्षले घुँडा टेकेकै हो। यसमा श्रेय सम्पूर्ण पार्टी ट्रेड युनियन साथसाथै हाम्रो विनयज्यूलाई पनि दिन चाहन्छु। तर बिचमा अलिकति के भइदियो भनेदेखि लगभग लगभग 2:30-3 को बिचमा चाहिँ मलय घटकज्यू जो लेबर मिनिस्टर हुनुहुन्छ उहाँ उठेर जानु गएर अब यो विषय लिएर तर्कातर्की हामीलाई चाहिँ 30 नोभेम्बरसम्ममा चाहिँ कम्प्लिट त्यो दिने भनेर ओके म यो चाहिँ बात गर्छु, डायलग गर्छु भनेर गएको। तर त्यति बेला एउटा अलिकति हामीमा वज्रपात के भइदियो भने अनित थापा जो जिटिए चेयरम्यान उहाँले चाहिँ स्वास्थ्यको ध्यानमा राखेर अलिकति यसलाई नेगोसिएसन तपाईँहरूले क्लियर गरिदिनुहोस्, 20% नै गरिदिनुहोस्, तर दुई टर्म गरेर गऱ्यो भने पनि हाम्रो अध्यक्षज्यूको चाहिँ एउटा प्लानलाई हानि हुँदैन भन्ने कुरो गर्दाखेरि अब त्यहाँनिर बार्गेनिङ सुरु भयो मालिक पक्ष र तपाईँको सरकार पक्षको हामीसँग। र हामीले पनि एउटा मानवताको हैसियतले यसमा चाहिँ लाचारपन देखाउनु करै लाग्यो र हामीले पनि यो नेगोसिएसनलाई एक्सेप्ट गर्नु कर लाग्यो। तर आज घुम्दै फिर्दै हामीलाई जुन डर थियो दुई टर्मको कुरा, आज त्यही नै हुँदैछ। डिटिएको एउटा सेक्रेटरी पदमा बसेको सन्दीप मुखर्जीले भन्दैछ कि यो विषयलाई चाहिँ जुन सेकेन्ड टर्मको जुन चाहिँ दिने 40% छ त्यो चाहिँ डायलग कहिले ओपन गर्छ अरे भन्दाखेरि अप्रेल मेमा। अप्रेल मेमा त हामी त 2019-20 को नेगोसिएसनमा बसेको हुन्छौँ। अनि त्यस्तो पदमा बसेर थाङ्ना जस्तो कुरा गर्ने सन्दीप मुखर्जीलाई हामी चाह्यौँ भने केस पनि गर्नु सक्छौँ। र यो एउटा मिनिस्टरले बोलेको र जुन 31 डिसेम्बरभित्रमा चाहिँ यो जुन चाहिँ बोनस कम्प्लिट हुनुपर्छ भनेको सुन्दा सुन्दै पनि यो मान्छेले कति फ्यातुलो तौरले बोल्नु सुहायो, यसलाई सुहाएन, त्यो उसको कुरा हो। तर यो विषयमा पनि हामी एकदम सिरियस तरिकाले नै यसलाई टेकअप गर्नेछौँ।
हिजो कन्टिन्यू 11 बजीदेखि यो डिस्कसन चल्यो। हिजो ट्राइपार्टाइट मिटिङ थियो। मालिकहरूसँग आर्गुमेन्ट गर्ने, बातचित गर्ने त्यस्तो खास थिएन। हामीलाई गभर्मेन्टले बोलाएको थियो विशेष सिचुएसनबाट। सबभन्दा ठुलो जित 17 तारिक राख्ने गभर्मेन्टले यत्रो ठुलो लडाइँले गर्दाखेरि 11 तारिक छुट्टीको दिनमा पनि राख्नु बाध्य भयो। त्यो एउटा हाम्रो मोरल्ली भिक्ट्री हो। 80,000 श्रमिकहरूको यो श्रमिकहरूलाई सपोर्ट गर्ने सम्पूर्ण दार्जिलिङको जनता, साथसाथै यहाँको अरू अरू मिडिया, विभिन्न एसोसिएसनहरूले जुन प्रकारले सहयोग गर्यो, सङ्घ संस्थाहरू आएर हङ्गर स्ट्राइकमा, रिले हङ्गर स्ट्राइकमा उहाँहरूले पार्टिसिपेसन पनि गर्यो र यो सबैको प्रेसरले गर्दा मिटिङलाई 11मा सार्नु बाध्य भयो र यो हाम्रो एउटा मोरली हामीले जितेका थियौँ मिटिङमा जानु अगाडि नै। त्यसैले हामीले डिसिसन गऱ्यौँ सबै जान्छौँ। हिजो कन्टिन्यू मिटिङ 11 तारिकको कन्टिन्यू मिटिङ, यो मिटिङमा दुई तिनवटा इस्युहरू उठ्यो। मिटिङ हो, विभिन्न इस्यु उठ्नै सक्छ, तर फाइनल्ली एउटा जग्गामा क्लिन्स भएको जग्गाहरू त्यहाँ स्पष्ट हुनु दरकार छ भन्ने लागेरै आज हामी यहाँनिर प्रेसमा आउँदैछौँ। एक नम्बर हो 20% हामीले जुन स्ट्यान्ड गरेको थियौँ 20%मा हामी अडिग रह्यौँ र 20% मनाउनु, मालिकहरूलाई मनाउनु सरकार बाध्य भयो यो लडाइँले गर्दाखेरि। अभियसली अघि उहाँले भनिहाल्नुभयो, विनय तामाङज्यूले एउटा पार्टीको प्रेसिडेन्टले एउटा इस्युमाथि उहाँले पनि हङ्गर स्ट्राइक बसेको, त्यसले हामीलाई एउटा थप सहयोग त भयो। साथसाथै तर सबभन्दा ठुलो यो एचिभमेन्ट एउटा हामी सिङ्गल ट्रेड युनियनले कि हामी जोइन्ट फोरमले कि एउटा संस्थाले कि एउटा पार्टीले होइन, यो एउटा 80,000 श्रमिकको लडाइँ, श्रमिकले आफ्नो लडाइँ आफूले एचिभ गरेको लडाइँ हो र यो सबैको लडाइँले यो सम्भव भयो र 20%मा आएर मालिकहरू घुँडा टेक्नु बाध्य भयो। यो हाम्रो सबभन्दा ठुलो जय हो, यो हाम्रो एउटा ग्रेट भिक्ट्री। वर्किङ क्लास सधैँभरि दबेर बस्ने, सधैँभरि माया लाग्दो हुने, सधैँभरि मालिकहरूले थिचेर मात्रै राख्ने, हाम्रो कुरा ठिकसँगले गभर्मेन्टले नसुन्ने, ट्रेड युनियनहरूले ठिकसँग रिप्रेजेन्टेसन नगरिदिने, यो पालि कमान जागेकोले गर्दाखेरि, वर्कर जागेकोले गर्दाखेरि यो वर्किङ क्लासको, चिया बगानको श्रमिकको विजय हो र यसलाई हामी जोइन्ट फोरम अभिनन्दन दिन चाहन्छौँ। सहयोगी हाम्रो जति पनि साथीहरू छ ट्रेड युनियनहरू, उहाँहरूलाई हामी अभिनन्दन दिन चाहन्छौँ। मोड अफ पेमेन्टको कुरा आयो। अन प्रिन्सिपल सैद्धान्तिक रूपमा 20% हाम्रो जित भएपछि त्यो ठुलो भिक्ट्रीलाई हामीले लिएर आएर क्यारी आउट गराउँछौँ तल्लो लेभलमा। अब मोड अफ the payment भने यसलाई गर्ने पद्धतिमा पनि ठुलो वितर्क रह्यो। अघि उहाँहरूले भनिहाल्यो, हाम्रो अमरदाजीले भन्नुहुन्छ, ठुलो एउटा रह्यो। हामीले चाहेको थियौँ एट अ टाइम यो एउटा ठुलो जित पछि अब एउटा अर्को इस्युमा फेरि बार्गेनिङ गरेर अझै 4 दिन मिटिङ पुऱ्याउने कि अझै 10 दिन पछाडि लाने स्थिति थिएन, ओभरअल जुन सिचुएसन हुँदै थियो र त्यसले गर्दाखेरि यो प्रकारले प्रपोजल आयो, 60% पहिला within the 10 days, rest 40% within यो उयसभित्र, माने यो 19को बोनस 2019भित्र कम्प्लिट गर्नुपर्छ। यो जग्गामा हामीले एट अ टाइम बोनस हामी अझै 2 महिना पर्खिन्छौँ, at a time bonus 20% गरेर देऊ, 2 दिन पछि देऊ, 10 दिनमा किन दिन्छ, एकैचोटि देऊ भन्ने आर्गुमेन्ट उठ्यो। यसो सब आर्गुमेन्ट हुँदा पनि लास्ट अब एग्रिमेन्टमा जुन कुरा रह्यो 40 र 60 र 40को कुरा ठिकै छ। टी गार्डनहरूमा, कमानहरूमा मजदुरलाई झट्टै एक्सेप्ट गर्नु पनि अलिकति प्रब्लम छ, हेजिटेसन छ। हामीले कुन एउटा आशंकाबाट यो कुरा गरिरहेको थियौँ, एकैचोटि दिनुपर्छ भन्ने कुरा। त्यो कुरा के हो भने मालिकले कहीँ न कहीँ बदमासी गर्छ कि भन्ने हामीलाई लागेको हाम्रो आशंका। हामी जोइन्ट फोरम त्यो जग्गामा आशंकित छौँ। मालिकले जुन प्रकारले माने यो मजदुरहरूको पाउने जुन सहुलियतहरूमा जहिले पनि कहीँ न कहीँ झुकाइराखेको हुन्छ, यो नझुकियोस्। सिन्सियरली एफोर्ट गऱ्यौँ हामी यत्रो ट्रेड युनियनको लिडरहरू, ट्रेड युनियन सँगसँगै वर्करहरू, साधारण मान्छेहरू सेन्टिमेन्टसँग जुडियो र सिन्सियरली लडाइँ गरेको कहीँ पनि छलकपट नहोस् अनि कुनै पनि ट्रेड युनियनहरू त्यो छलकपटसँग सम्बन्धित नहोस्। हाम्रो शङ्का आशङ्काहरू यहाँ छ र त्यसैले गर्दा हामी यही कुरा भन्नुभएको कि कहीँ पनि मजदुरसँग धोकाधडी नहोस्। एउटा एग्रिमेन्ट छ, भायोलेसन अफ एग्रिमेन्ट यदि एसोसिएसनले अहिले एउटा यहाँनिर एउटा रेफरेन्स आयो, एउटा कुनै न्युज पेपरमा एकजना एसोसिएसनको सेक्रेटरीले, डिटिए एसोसिएसनको सेक्रेटरीले यो गएर हामी पछि अप्रेल मेतिर दिन्छौँ भन्ने यो जुन स्टेटमेन्ट गर्यो, यो भायोलेसन अफ एग्रिमेन्ट गरेको भोलिपल्ट भायोलेसन अफ एग्रिमेन्ट होइन, बोनस एक्टको एग्रिमेन्टलाई भायोलेसन गर्यो। त्यसो हो भने हामी गभर्मेन्टलाई, मन्त्रीलाई जसले जिम्मेवारी लिएर हामीलाई आश्वासन गर्यो, जसको भरोसामा हामीले सही उयो गरेको छौँ, सिग्नेटरी एउटा उसले यो खालको माने लुज कमेन्ट गर्छ भने हामी यसलाई एकदमै कन्डेम गर्छौँ। यो खालको स्थिति हो भने हामी गभर्मेन्टलाई पनि काठघरामा सामेल गराउँछौँ। गभर्मेन्टले आफ्नो पोजिसन क्लियर गरौँ र मजदुरले 2019 भित्र कम्प्लिट 20% पाएको हुनुपर्छ। र अब भोलि आजदेखि हामीले कुनै आन्दोलन कर्मसूचीहरू होइन, कमानतिरको त्यो पत्ती टिप्ने रेगुलर उयसमा स्वाभाविक अवस्थामा फर्किनुपर्छ भन्ने हामीले अपिल गरेको छौँ।
क्याडमियन भिक्ट्री चाहिँ नहोस्। अब मालिकले पनि भन्दै होला अब हामीले एउटा सर्टेन टु सम एक्सटेन्ट हाम्रो पनि जित भयो भन्दा होला, तर हाम्रो अनप्रिन्सिपल जुन चाहिँ 20% माग थियो त्यो चाहिँ पुरा भयो। तर अब त्यसलाई दुईवटा इन्स्टलमेन्टमा दिँदाखेरि चाहिँ सेकेन्ड इन्स्टलमेन्ट चाहिँ एउटा ठुलो क्वेसनेबल भइराखेको छ। यो हामीलाई पनि चित्त नपरेको कुरो हो हिजो। तर अब कतिवटा स्थितिले गर्दाखेरि अब अघि यहाँ एसके भाइले भन्नुभयो है, हामीले अस्ति भनेको थियौँ, अब हुनु त त्यो अर्को प्रसङ्गमा अब साँप पनि मरोस् लठी पनि नभाँचोस् भन्ने। अब हिजोको त्यहाँको सिचुएसन चाहिँ म तपाईँहरूलाई बताउनु पऱ्यो भने कस्तो छ भने त्रिपक्षीय वार्ता चाहिँ हो, तर एउटा चाहिँ मालिकहरूले हामीलाई फेस गर्नु सकेन हिजो। र जुन एउटा त्रिपक्षीय वार्तामा तिनवटा पार्टी बस्नुपर्नेमा मालिकहरू हामीसित एकैछिन मात्र बस्यो, हामीलाई विस पनि गरेन, उनीहरू अर्को रुममा गएर बस्यो। अब त्यसले चाहिँ उनीहरूको बडी ल्याङ्ग्वेज हेर्दाखेरि चाहिँ हामीसित उनीहरू हिजो बसेर बात गर्नु उनीहरूसित एउटा के कस्तो किसिमको एउटा भनौँ भए जस्तो नि, र उनीहरू हामीसित जस्तो लास्ट 30 तारिकको मिटिङमा जस्तो निर्धक्कसितले तर्क वितर्क भएन त्यहाँ। नहुँदाखेरि चाहिँ अब मन्त्रीले भन्यो तपाईँहरूले 19 त अस्ति भन्नुभएको जस्तो लाग्यो भन्दाखेरि होइन त्यो त चुनाव अघिको के अरे दसैँ अघिको कुरो हो, तर हाम्रो श्रमिकहरूले दुःख सुख दसैँ टार्यो, अब 19को कुरो आउँदैन भन्दाखेरि अब 20को कुरोमा अब उनीहरू सहमति चाहिँ हुने भयो। तर पेमेन्टको कुरोमा चाहिँ अघि अब सुनिल भाइले पनि भन्नुभयो होइन, हाम्रो चाहिँ के थियो भने किस्तीको कुरा नलेख्नु एग्रिमेन्टमा है, जे जति अब जस्तो प्रकारले पेमेन्ट हुन्छ हेर्नुहोस्, कतिवटा बगानले 20% पनि दिनु सक्ने भन्ने कुरो सुन्दैछ आज, उनीहरू किस्तीसित कुनै उनीहरूको सम्बन्ध छैन। यो डिटिएले as a whole as an association एउटा एग्रिमेन्ट त गर्यो, तर इन्डिभिजुअल गार्डन्सहरूको आफ्नो डिस्क्रिप्सन पनि छ, किनभने उनीहरूको मुनाफा राम्रो हुनेहरूले त अस्ति पनि यहाँ दार्जिलिङकै वार्तामा पनि हामीसित त्यो एउटा हिन्ट्स दिएको, हामी चाहिँ 20 दिनु पनि सक्छौँ, तर एउटा कम्पनी त्यो चाहिँ अब एउटा कम्पनी छ बगानको, त्यो बन्सल है, अब हामीले नाम स्पेल आउट गर्नुपर्छ, बन्सलले चाहिँ सक्दैन होला भन्ने कुरो उनीहरूले भनेको हो। त अब आज आएर हामीले यसरी प्रेस रिलिज हिजो पनि दिनु सक्थ्यौँ, तर जुन किसिमको एउटा एकता चाहिँ हाम्रोमा भन्दा पनि हाम्रो माथिल्लो यो ट्रेड युनियनको जुन चाहिँ एउटा एकबद्ध छ, यो चाहिँ एउटा एकदमै फ्रेजाइल छ। कहिले कहिले सैद्धान्तिक कुरोमा हामी तलमाथि हुन्छ। आज पनि हामी खुसीसितले आएनौँ यहाँ, यसलाई मैले अघि नै क्याडमियन भिक्ट्री भन्दैछु, यो चाहिँ त्यो चाहिँ नहोस् है। तर अब त्यहाँनिर हामीले वार्न गरेकै थियौँ, याद हुनुपर्ने कतिजना अब हाम्रो नेता अब राजनीति गर्ने साथीहरूलाई मैले भनेको थिएँ मालिकहरूको फोन उठाउनु हुँदैन यतिखेर, तर हिजो त्यो भइदियो त्यहाँनिर है। अब यहाँ नाम पनि भयो, अब यो कुरो हामीले भन्नुपर्छ। एकातिर उहाँहरूले आफ्नै ट्रेड युनियनको मान्छेहरूलाई म्यान्डेट दिएर तल बात गर्नु पठाउँदैछ, अर्कोतिर उनीहरूले फेरि फोन उठाएर एउटा प्यारलल साइमल्टेनियस वार्ता फोनबाट गर्नु चाहिँ ठिक होइन। यो हामीलाई एउटा भय थियो, त्यो भयो। तर त्यो एकैबद्ध चाहिँ हामीलाई सबभन्दा खुसी चाहिँ के छ भने आज प्रत्येक बगानमा सानो ट्रेड युनियन होस् अथवा ठुलो ट्रेड युनियन होस्, श्रमिकहरूकोमा एउटा एकता चाहिँ आएको थियो र उनीहरू आफै बोल्नु पनि थालेको थियो। स्वतः स्फूर्त एकदम स्पोन्टेनियसली उनीहरूले बगानको गेट मिटिङमा बोलेको कुरोहरू हामीले सुन्दै थियौँ। हामीले त्यो एकता चाहिँ अहिले पनि कायम राख्नुपर्छ भनेर हामीले हिजो हतोत्साहित भएर बाहिर निक्लेर, सभादेखि बाहिर निक्लेर कुनै एउटा प्रेस स्टेटमेन्ट दिएनौँ, तर आज आएर हामी दिँदैछौँ। अब हाम्रो चाहिँ के छ भने आज विशेष गरेर अघि एनजेपीमा आइसकेर मैले स्टेट्सम्यान ई पेपर पढ्दाखेरि चाहिँ सन्दीप मुखर्जी, अहिले समन भाइले पनि भन्नुभयो होइन, सन्दीप मुखर्जीले भन्दैछ सेकेन्ड इन्स्टलमेन्ट चाहिँ it may be paid on May 2020 भनेको छ। अब यो त फेरि भायोलेसन अफ एग्रिमेन्ट हो। यदि उसले त्यस्तो किसिमको दिन्छ कुनै वक्तव्य एग्रिमेन्टदेखि बाहिर गएर, हामीलाई एउटा फुड फर थट के भन्दो रहेछ भनेर पल्स फिल गरेको होला। अहिले हामी एकछिन बसेका छौँ यहाँ तपाईँहरूकोमा आउनु अगाडि, र हामी त्यही भन्छौँ, मन्त्रीले बारम्बार भनेको छ लिगली फिनान्सियल इयर 2018-19 को बोनस चाहिँ पेमेन्ट चाहिँ कम्प्लिट हुनुपर्छ विदिन the year 2019। प्राय प्राय सबै साथीहरूले तपाईँहरूलाई अवगत गराइसक्यो है। अब यसमा मैले बेसी थप्नुपर्ने केही छैन, तर हिजो जुन चाहिँ एउटा सिचुएसनमा त्यहाँ त्रिपक्षीय वार्ता बस्यो, यसलाई अब अङ्ग्रेजीमा एउटा टर्म छ क्याडमियन भिक्ट्री भन्छ है, त्यसलाई हामी अब देख्दैछौँ क्याडमियन भिक्ट्री चाहिँ नहोस्। अब मालिकले पनि भन्दै होला अब हामीले एउटा सर्टेन टु सम एक्सटेन्ट हाम्रो पनि जित भयो भन्दा होला, तर हाम्रो अन प्रिन्सिपल जुन चाहिँ 20%को माग थियो त्यो चाहिँ पुरा भयो। तर अब त्यसलाई दुईवटा इन्स्टलमेन्टमा दिँदाखेरि चाहिँ सेकेन्ड इन्स्टलमेन्ट चाहिँ एउटा ठुलो क्वेसनेबल भइराखेको छ। यो हामीलाई पनि चित्त नपरेको कुरो हो हिजो। तर अब कतिवटा स्थितिले गर्दाखेरि अब अघि यहाँ एसके भाइले भन्नुभयो है, हामीले अस्ति भनेको थियौँ, अब हुन त त्यो अर्को प्रसङ्गमा अब साँप पनि मरोस् लठी पनि नभाँचोस् भन्ने। अब हिजोको त्यहाँको सिचुएसन चाहिँ म तपाईँहरूलाई बताउनु पऱ्यो भने कस्तो छ भने त्रिपक्षीय वार्ता चाहिँ हो, तर एउटा चाहिँ मालिकहरूले हामीलाई फेस गर्नु सकेन हिजो। र जुन एउटा त्रिपक्षीय वार्तामा तिनवटा पार्टी बस्नुपर्नेमा मालिकहरू हामीसित एकैछिन मात्रै बस्यो, हामीलाई विस पनि गरेन, उनीहरू अर्को रुममा गएर बस्यो। अब त्यसले चाहिँ उनीहरूको बडी ल्याङ्ग्वेज हेर्दाखेरि चाहिँ हामीसित उनीहरू हिजो बसेर बात गर्नु उनीहरूसित एउटा के कस्तो किसिमको एउटा भनौँ भए जस्तो नि, र उनीहरू हामीसित जस्तो लास्ट 30 तारिकको मिटिङमा जस्तो निर्धक्कसितले तर्क वितर्क भएन त्यहाँ। नहुँदाखेरि चाहिँ अब मन्त्रीले भन्यो तपाईँहरूले 19 त अस्ति भन्नुभएको जस्तो लाग्यो भन्दाखेरि होइन त्यो त चुनाव अघिको के अरे दसैँ अघिको कुरो हो, तर हाम्रो श्रमिकहरूले दुःख सुख दसैँ टार्यो, अब 19को कुरो आउँदैन भन्दाखेरि अब 20को कुरोमा अब उनीहरू सहमति चाहिँ हुने भयो। तर पेमेन्टको कुरोमा चाहिँ अघि अब सुनिल भाइले पनि भन्नुभयो होइन, हाम्रो चाहिँ के थियो भने किस्तीको कुरा नलेख्नु एग्रिमेन्टमा है, जे जति अब जस्तो प्रकारले पेमेन्ट हुन्छ हेर्नुहोस्, कतिवटा बगानले 20% पनि दिनु सक्ने भन्ने कुरो सुन्दैछ आज, उनीहरू किस्तीसित कुनै उनीहरूको सम्बन्ध छैन। यो डिटिएले as a whole as an association एउटा एग्रिमेन्ट त गर्यो, तर इन्डिभिजुअल गार्डन्सहरूको आफ्नो डिस्क्रिप्सन पनि छ, किनभने उनीहरूको मुनाफा राम्रो हुनेहरूले त अस्ति पनि यहाँ दार्जिलिङकै वार्तामा पनि हामीसित त्यो एउटा हिन्ट्स दिएको, हामी चाहिँ 20 दिनु पनि सक्छौँ, तर एउटा कम्पनी त्यो चाहिँ अब एउटा कम्पनी छ बगानको, त्यो बन्सल है, अब हामीले नाम स्पेल आउट गर्नुपर्छ, बन्सलले चाहिँ सक्दैन होला भन्ने कुरो उनीहरूले भनेको हो। त अब आज आएर हामीले यसरी प्रेस रिलिज हिजो पनि दिनु सक्थ्यौँ, तर जुन किसिमको एउटा एकता चाहिँ हाम्रोमा भन्दा पनि हाम्रो माथिल्लो यो ट्रेड युनियनको जुन चाहिँ एउटा एकबद्ध छ, यो चाहिँ एउटा एकदमै फ्रेजाइल छ। कहिले कहिले सैद्धान्तिक कुरोमा हामी तलमाथि हुन्छ। आज पनि हामी खुसीसितले आएनौँ यहाँ, यसलाई मैले अघि नै क्याडमियन भिक्ट्री भन्दैछु, यो चाहिँ त्यो चाहिँ नहोस् है। तर अब त्यहाँनिर हामीले वार्न गरेकै थियौँ, याद हुनुपर्ने कतिजना अब हाम्रो नेता अब राजनीति गर्ने साथीहरूलाई मैले भनेको थिएँ मालिकहरूको फोन उठाउनु हुँदैन यतिखेर, तर हिजो त्यो भइदियो त्यहाँनिर है। अब यहाँ नाम पनि भयो, अब यो कुरो हामीले भन्नुपर्छ। एकातिर उहाँहरूले आफ्नै ट्रेड युनियनको मान्छेहरूलाई म्यान्डेट दिएर तल बात गर्नु पठाउँदैछ, अर्कोतिर उनीहरूले फेरि फोन उठाएर एउटा प्यारलल साइमल्टेनियस वार्ता फोनबाट गर्नु चाहिँ ठिक होइन। यो हामीलाई एउटा भय थियो, त्यो भयो। तर त्यो एकैबद्ध चाहिँ हामीलाई सबभन्दा खुसी चाहिँ के छ भने आज प्रत्येक बगानमा सानो ट्रेड युनियन होस् अथवा ठुलो ट्रेड युनियन होस्, श्रमिकहरूकोमा एउटा एकता चाहिँ आएको थियो र उनीहरू आफै बोल्नु पनि थालेको थियो, स्वतः स्फूर्त एकदम स्पोन्टेनियसली उनीहरूले बगानको गेट मिटिङमा बोलेको कुरोहरू हामीले सुन्दै थियौँ। हामीले त्यो एकता चाहिँ अहिले पनि कायम राख्नुपर्छ भनेर हामीले हिजो हतोत्साहित भएर बाहिर निक्लेर, सभादेखि बाहिर निक्लेर कुनै एउटा प्रेस स्टेटमेन्ट दिएनौँ, तर आज आएर हामी दिँदैछौँ। अब हाम्रो चाहिँ के छ भने आज विशेष गरेर अघि एनजेपीमा आइसकेर मैले स्टेट्सम्यान ई पेपर पढ्दाखेरि चाहिँ सन्दीप मुखर्जी, अहिले समन भाइले पनि भन्नुभयो होइन, सन्दीप मुखर्जीले भन्दैछ सेकेन्ड इन्स्टलमेन्ट चाहिँ it may be paid on May 2020 भनेको छ। अब यो त फेरि भायोलेसन अफ एग्रिमेन्ट हो। यदि उसले त्यस्तो किसिमको दिन्छ कुनै वक्तव्य एग्रिमेन्टदेखि बाहिर गएर, हामीलाई एउटा फुड फर थट के भन्दो रहेछ भनेर पल्स फिल गरेको होला। अहिले हामी एकछिन बसेका छौँ यहाँ तपाईँहरूकोमा आउनु अगाडि, र हामी त्यही भन्छौँ, मन्त्रीले बारम्बार भनेको छ लिगली फाइनेन्सियल इयर 2018-19 को बोनस चाहिँ पेमेन्ट चाहिँ कम्प्लिट हुनुपर्छ विदिन the year 2019। एकजना लेडी आयो, उसको कुन हिसाबले त्यहाँ आयो, अलिकति तर्क वितर्क पनि भयो, उसले लुज टक पनि गर्यो दुईवटा कुरोमा है। हामीले त्यहाँ चाप्यौँ, तपाईँले चाप्दाखेरि सरी पनि भन्यो, उसले पछिसम्म माफ पनि माग्यो। त्यो कुरो चाहिँ के हो भने ट्रेड युनियनको कुरो चाहिँ पोलिटिसाइज चाहिँ हुनु हुँदैन। कुनै पनि राजनैतिक दलले आज यो बोनसको कुरो सफल भएकोमा क्रेडिट लिनु नैतिक रूपले हुँदैन अनि माइलेज पाउँदैन पनि, त्यो म ग्यारेन्टीसितले भन्छु। कुनै राजनैतिक पार्टीले पनि पोलिटिकल माइलेज पाउँदैन। यदि माइलेज पायौँ र यसको कुनै श्रेय जान्छ भनेदेखि हामीलाई पनि होइन, तल गएर युनिट लेभलको जति पनि श्रमिकहरू, विभिन्न ट्रेड युनियनका श्रमिकहरूले जुन एकता देखाएर उनीहरूले सङ्घर्ष गर्यो है। अब आजभोलि अब भाइहरूले ग्राउन्ड जिरो भन्छ, त्यो ग्राउन्ड जिरोमा बसेर प्रत्येक दिन बिहान आधा पेट खाएर गेटको अगाडि आफूले पसिना चुहाएर कमाएको पैसा माग्नुको निम्ति कराए चिच्याए, उनीहरूलाई हाम्रो अनुरोध त्यही छ, हतोत्साहित हुने काम छैन। सेकेन्ड पेमेन्ट कसरी हुन्छ हामी टाइमली त्यो चाहिँ मालिककोबाट चाहिँ तिर्नु लगाउने अब हाम्रो काँधमा छ, त्यो जिम्मा हाम्रो काँधमा छ। त्यसले गर्दाखेरि हामी पनि वेट एन्ड वाच गर्छौँ साथीहरूले के कस्तो गर्छ। तर एउटा दुःखको कुरो चाहिँ के हो भने यो किसिमको किस्तीमा बोनस तिर्ने एउटा उदाहरण चाहिँ राख्नु हुँदैन भन्ने कुरो हामीले बारम्बार भन्दा भन्दै पनि एउटा बसेको छ। अब हेरौँ यसलाई आउँदो दिनमा कसरी हामी फेरि यसलाई सँगाल्छौँ, त्यो एउटा हाम्रो निम्ति एउटा ठुलो चुनौती छ।
रेस्ट चाहिँ 17 तारिक मिटिङ बादमा हुन्छ भने त्यही कुरा अहिले आएन।
होइन त्यो अब त्यो कुरो निक्ल्यो हिजो है। त्यहाँ के भन्यो भने मन्त्रीलाई लेबर कमिसनर, उसको एउटा एडभाइजर एडिसनल लेबर कमिसनर ऱ्याङ्ककोले भन्यो तपाईँहरू अस्ति हतारमा हुनुहुन्थ्यो, तपाईँहरूको हतार देख्दाखेरि चाहिँ हामीले त्यो दिन यो कुरो त होइन, त्यो मिटिङ कन्क्लुड नभइकन मन्त्री चाहिँ एकदम अब यो कुरो पनि भनिदिनुपर्छ है।
ट्रेन छुट्छ।
हुन त मन्त्रीको आफ्नो पर्सनल उस हो, उहाँको फोन बारम्बार आउँदाखेरि त्यो मिटिङ कन्क्लुड हुँदा नहुँदा उनीहरूले एउटा ड्राफ्ट गर्नु थाल्यो। आज it is already 7:30 र मिटिङ चाहिँ यहाँ ओभर हुन्छ भनेर त्यो चिठी आयो भनेर फेरि हामीले ती भन्दाखेरि चाहिँ फेरि मन्त्रीले त्यो कुरो बुझ्यो, नत्र उनले फेरि हामीलाई नै अस्तिकै मिटिङमै सायद यो पुरा हुनु सक्थ्यो होला भने होइन, मिटिङ मन्त्रीको सिड्युलले गर्दाखेरि उनले 7:30मा मिटिङ कन्क्लुड गर्यो त्यतिखेर 30 तारिकको दिन। तर 7:30मा उनीहरूले जब त्यो ड्राफ्ट गर्नु थालेपछि हामीले भन्यौँ यसमा हामी सहयोग गर्दैनौँ, यो रिजोल्युसन पनि होइन, हुन त एउटा मिनट खालि हो। त्यसपछि हामी आधा घन्टा बस्दाखेरि मालिकहरू फेरि बाहिर निक्लेर मन्त्रीको चेम्बरमा उनीहरू बस्दाखेरि हामी झन्डै आधा घन्टा पर्ख्यौँ होला, 7:30देखि 8 बजीसम्म पर्खेर चाहिँ 8को पछाडि चाहिँ हामी वकआउट गरेर निक्लेको हो।
र त्यसले गर्दाखेरि त्यो दिनै मिल्छ भन्ने कुरो होइन। तर यहाँ एउटा अदृश्य अब शक्ति अब त्यो बुझ्नुपर्छ है, बुझिन्छ पनि। अनि एक दिन यो एउटा एक्सपोज पनि हुन्छ,
एक्सपोज पनि
फ्लास पनि भइहालेको हुन्छ।
यो एउटा in due course of time expose हुन्छ। सर्ट टर्म पोलिटिक्स हेरेर काम गर्नु हुँदैन। यदि दार्जिलिङलाई एउटा दिगो राख्नु हो र एउटा राजनैतिक एउटा स्थिरता ल्याउनु हो भने चाहिँ भाइहरूले यस्तो किसिमको त्यो लुटी ल्यायो भुटी खायो राजनीति चाहिँ नगरेको राम्रो, यहाँ सबैले दुःख पाउँछ। अब किन त्यसै कारणले भन्यो आज नै सेकेन्ड इन्स्टलमेन्टको पनि एउटा डेडलाइन दिनुहोस् तपाईँहरूले।
सेकेन्ड मिटिङ चाहिँ किन बस्यो?
हामी त्यो एउटा डेट पनि प्रिसाइसली तोक्दैनौँ। यदि मन्त्रीले नै कानुनी तौरमा बोनस एक्टले चाहिँ 31 डिसेम्बर 2019 भित्रमा तिर्नु पर्छ यो बोनस भनिसकेपछि अब त्यो भित्रमा तपाईँहरूले कसरी तिर्नुहुन्छ त्यो मिलाउनुहोस् र आजको फाइनल मिटिङ हो यो, हामी सेकेन्ड मिटिङ बस्दैनौँ भन्दाखेरि चाहिँ रिक्वेस्ट गर्यो।
अब तेस्रो मिटिङ
रिक्वेस्ट गर्दाखेरि मन्त्रीको रिक्वेस्ट, मन्त्री अलिकति हाम्रो प्रेसरमा सकम हुँदै गर्दाखेरि सडनली एउटा लेडी आयो त्यहाँनिर, डोला सेन है, हामी जान्दैनौँ उसको स्टेटस के हो, यति मात्र थाहा छ ऊ राज्यसभाको मेम्बर हो, तर ऊ आएर त्यहाँनिर एग्रिमेन्ट ड्राफ्ट गरेर रिड्राफ्ट गरिकन त्यहाँनिर अब सही गरिदिनुहोस् यो तपाईँहरूले भन्यो। अनि तपाईँहरूलाई सबैलाई यादै छ एउटा स्थिति यहाँ एउटा सृजना भएको थियो है। अब हामी त भन्यो नि त्यो एउटा between the sea and the devils भन्छ होइन। अब हामीले त भनेको नै थियो एउटा अब मान्छेको एउटा लाइफ, प्रिसियस लाइफ है, बोनस त वान टाइम पेमेन्ट थियो। अब साथीहरूले नै अब त्यस्तो किसिमको स्टेप अब उहाँहरूले लियो। तर म अन्तमा त्यही नै भन्छु, ट्रेड युनियनको कुरो र चिया बगानको श्रमिकहरूको विषयलाई लिएर चाहिँ राजनीतिकरण गरेर चाहिँ कहिले राम्रो हुँदैन।
पोलिटिकल
भनेपछि नोभेम्बरको मिटिङमा तपाईँहरू जानु हुँदैन अब?
दाजु यो
अब अहिले त्यो हामी एकैचोटि जान्छौँ जाँदैनौँ भन्दैन, हामी फुड फर थट दिँदैछौँ सबैलाई, अनि उनीहरूको पल्स हेर्छौँ, हामी वेट एन्ड वाचमा छौँ, अनि अकर्डिङली हामी पनि हाम्रो स्टेप लिन्छौँ।
हामी त्यो चाहिँ डेट डेटमा छैन।
के हो भने एज पर
दाजु त्यो डेट त फिक्स भएको छैन जुन चाहिँ सेकेन्ड मिटिङको, त्यो डेट फिक्स गर्नुलाई तपाईँले चाहिँ कहिलेसम्म चाहनुहुँदैछ?
भएको छैन। अब त्यो अहिले हामीले भनेको बित्तिकै अब हामीले एउटा डेट देला, फेरि उनीहरूले पनि उनीहरूको स्ट्राटेजी बनाउला होइन। यहाँ त यस्तो भयो नि त, अब यो हाम्रो लडाइँ चाहिँ कस्तो भयो भने मालिकसित मात्रै भएन, यहाँ एक त सरकार पनि छ, अब अर्को एउटा हामीले त्यो अगाडिदेखि नै त्यो हामीले अप्रिहेन्ड गरेको थियो, त्यो पनि एउटा डेभलप भयो है। अनि त्यसले गर्दा अब हामी जोइन्ट फोरम चाहिँ कस्तो भयो भने अर्को एउटा गुटले पनि हामीलाई उनीहरूसित मुछ्छ। अब त्यो मुचेकोसित पनि फेरि मुचेकोलाई त अस्ति मैले भनेको थिएँ छलकपट हुनु हुँदैन, साथीहरूकोबाट भनेको थिएँ, अब यस्तै हुँदो रहेछ। तर यो सर्ट टर्म, यो एकदम छोटो बुद्धि उनीहरू, अघि नै मैले भनिहालेँ, यो लङ टर्म जाँदैन यस्तो प्रकारले। अनि राजनैतिक स्थिरता ल्याउनु हो भने मजदुरहरूको यो वर्कर्सहरूको इस्युमा चाहिँ इमान्दारिता चाहिँ हुनुपर्छ।
इमान्दारी हुन्छ, इमान्दारी चाहिँ हुनुपर्छ। उसले भोलि रिभ्यू मिटिङ बोलाउनु पनि सक्छ होइन, नबोलाउनु पनि सक्छ। हाम्रो कन्सर्न के हो भने 20% 10 दिनभित्रमा, के अरे I mean 20%को 60% 10 दिनभित्रमा पाएपछि विदिन the माने विदिन the 2000
स्ट्याट्युटोरी पिरियड भन्नुहोस् न त्यसलाई, स्ट्याट्युटोरी पिरियडभित्र चाहिँ भइसकेको हुनुपर्छ।
त्यो कानुनी तौरभित्र यो पेमेन्ट भइसकेको हुनुपर्छ। त त्यो पछि चारवटा मिटिङ बोलाउँछ, पाँचवटा, त्यो उसको हामी जान्छौँ जाँदैनौँ त्यो हाम्रो उयोभित्र हामी डिस्कसन गर्छौँ होइन।
त्यो हामीसित त्यो हामी बनाउँछौँ बादमा।
प्रयोजन छैन भने जाँदैनौँ, कहीँ लाग्यो एकदम दरकार छ इन्टरभेन गर्नुपर्छ, नभए अवस्था खराब हुन्छ, गएर इन्टरभेन गर्छौँ। अहिले लाग्दैछ के दरकार छ, हिजो एग्रिमेन्ट भइहाल्यो होइन, अब यसलाई इम्प्लिमेन्ट गर न, इम्प्लिमेन्ट पार्ट मात्रै रहेको छ।
कतिवटा बगानले के अरे फुल पेमेन्ट पनि गरिदिइसकेको हुन्थ्यो त्यति बेला, किनभने सबै बगानको सबै मालिकको त्यो छैन, त्यहाँ एउटै मालिक हो, त्यो बन्सल हो।
माने हामी यही रिपिट गर्छौँ कि यो चिया बगानको श्रमिकको पसिनालाई लिएर राजनीतिकरण नहोस्, न गभर्मेन्ट पक्षबाट न अरू अरू राजनीतिक दलबाट।
दलले।
यो हुनु चाहिँ हामी दिँदैनौँ। त्यही लागि हाम्रो यो सबै उयो हो, धोका दिनु हुँदैन मजदुरलाई। त्यही कुरा चाहिँ हाम्रो मुद्दा कुरा चाहिँ त्यही हो।